बनाउने ठेकेदारले अलि एकदम ठाडो बनाइदियो क्या यार यो।
Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। आज चाहिँ हामी गल्फा आएका छौँ। यहाँदेखि पारिपट्टिको दृश्य देखिराख्नु भएको सुन्दर, त्यो चाहिँ चैतुरा हो। आज चाहिँ हामी गल्फाको झुलुङ्गे पुल घुम्न भनेर स्पेसली जेठान साहब र म आएका छौँ, जुन चाहिँ क्यामराम्यान हुनुहुन्छ अहिले। पछि क्यामेरामा तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। अहिले चाहिँ हामी गल्फाको पुल नजिकै पुगिसकेका छौँ। बाँकी पुलमा पुगिसके पश्चात त्यहाँको सबै दृश्यहरू तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। बाँकी भिडियोको अन्तिमसम्म जोडिएर बस्नुहोला। Let's see. Finally guys, हामी चाहिँ गल्फाको झुलुङ्गे पुलमा पुगिसकेका छौँ, जुन चाहिँ पुलले गल्फा र चैतुरालाई जोडिएको छ, जुन चाहिँ देखिराख्नु भएको छ। धेरै दिनदेखि आउने यो पुलमा प्लानिङ थियो। फाइनली गाइज, आज चाहिँ साइज जुऱ्यो धेरै दिनपछि।
घुम्दै गरौँ।
मसँग अघि चाहिँ क्यामराम्यानमा जेठान साहब हुनुहुन्थ्यो, जुन चाहिँ देखाउँछु भनेको थिएँ, फाइनली देखाएँ, जुन चाहिँ देखिराख्नु भएको छ।
क्रेसर के क्रेसर हो?
यता चाहिँ क्रेसर मेसिन पनि छ, काम चलिरहेको छ यता।
चाहियो भने गिट्टी बालुवा सम्पर्क गर्नु होला है, नभुल्नु होला।
कुनै पनि व्यक्तिलाई यदि गिट्टी बालुवा कुनै पनि चिज चाहिएको खण्डमा यहाँदेखि तपाईँ लिन सक्नुहुनेछ, अर्डर गर्न सक्नुहुनेछ। जुन चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ पुलको दृश्य। यो पुलको लम्बाइ चाहिँ कति होला जेठान साहब?
यो 250 मिटर होला।
250 मिटर होइन? कति सुन्दर छ यहाँको दृश्य, हेर्नुहोस् न।
अलि यो चाहिँ पुल बनाउने ठेकेदारले अलि एकदम ठाडो बनाइदियो क्या यार यो। अलि ओह्रालो हुनुपर्ने है। हेर त यो देखाउ त।
यो चाहिँ एकदमै यो ओह्रालो छ, एकदमै ओह्रालो छ।
यहाँका जनप्रतिनिधि, यहाँका नेताहरूले अलिकति ध्यान दिनुपर्ने जरुरी थियो। यहाँ
बाइकहरू आवजात गर्नको निम्ति एकदमै असहज छ एकदमै, होइन?
गाह्रो छ बाइक त सवारी गर्नु सकिन्छ त यार यसमा त यार। यो अलि ओह्रालो भइदिए भए झनै राम्रो हुन्थ्यो। अनि यहाँ यो अलि यो चाहिँ अलिक खोट भयो कि यसमा,
यहाँ चाहिँ एकदम खोट भयो। यो चाहिँ बाइक आवजात गर्नको निम्ति एकदमै ओह्रालो छ, तलदेखि आउने मान्छेलाई पनि एकदमै उकालो टाइपको छ।
उकालो टाइप छ यसमा अलिकति।
यहाँ एकदमै कठिन छ, तर पुल चाहिँ एकदम, पुलको डिजाइन चाहिँ एकदम राम्रो नै छ होइन।
जाउँ हामी घुम्दै गरौँ।
यहाँको दृश्य एकदम सुन्दर छ। बाँकी चाहिँ हामी पारिपट्टि जाँदैछौँ। बाँकी जहाँ जहाँ पुग्छौँ सबै दृश्यहरू देखाउनेछौँ। हामी चाहिँ अहिले पुलको स्टार्टिङ पोइन्टदेखि हिँड्दैछौँ होइन। जेठान साहब चाहिँ अगाडि हिँडिरहनु भएको छ, म चाहिँ पछाडि छु। हामी चाहिँ पारिपट्टि जान्छौँ, चैतुरापट्टि। बाँकी त्यहाँदेखि पनि सबै दृश्यहरू भिडियोमा कैद गरेर देखाउनेछौँ। बाँकी जहाँ जहाँ पुग्छौँ भिडियोको अन्तिमसम्म जोडेर बस्नु होला। Let's see. दगुडा जेठान। हामी चाहिँ गाइज अहिले चाहिँ पुलको सेन्टरमा पुगिसकेका छौँ, पुलको बिच भागमा पुगिसकेका छौँ। यहाँको दृश्य कति सुन्दर छ होइन। यो पुल चाहिँ पहिले चाहिँ यहाँ झुलुङ्गे पुल थिएन। I think कति वर्ष भयो यो पुल बनेको जेठान साहब?
भयो होला यो 81 छैन,
यो चाहिँ 81, I think 4-5 वर्ष पहिले चाहिँ, 2 साल भयो होइन।
होइन 2 साल भयो होला, 2 साल हुनला यो।
4 वर्ष पहिले चाहिँ मैले देखेको थिएन म यहाँ हुँदाखेरि। आजभोलि चाहिँ पुल छ। यहाँको बासिन्दाहरूलाई एकदम सहज भएको छ आवजातको निमित्त। पुलको बनावट पनि एकदम राम्रो छ। पारिपट्टि हेर्दा गल्फा देखिन्छ, चट्ट हेर्दा कति सुन्दर छ गल्फाको पारिपट्टि चाहिँ चैतुरा,
विशेष चैतुरा जोड्ने।
यो पुलले चाहिँ चैतुरा र गल्फालाई जोडेको छ। यहाँका बासिन्दाहरूलाई लगायत हामीहरूलाई पनि एकदम सहज भएको छ आवतजातको निमित्त। हेर्नुहोस् कति सुन्दर छ, हेर्नुहोस् है। हामी चाहिँ अहिले पुलको बिच भागमा छौँ। यहाँदेखि केही सिनेमाटिक सिन लाग्छौँ। फाइनली गाइज हामी चाहिँ गल्फादेखि, यो पुलको गल्फादेखि पारिपट्टि चैतुरापट्टि पुगिसकेका छौँ। यहाँदेखि माथि झ्यानझानीको पुल छ, त्यहाँ पनि जाँदैछौँ हामी। बाँकी भिडियोको अन्तिमसम्म जोडिएर बस्नु होला। Let's see, त्यहाँको दृश्य पनि भिडियो सबै कैद गरेर देखाउनेछु। बाँकी भिडियोको अन्तिमसम्म जोडिएर बस्नु होला। हामी झ्यानझानीपट्टि जाँदैछौँ। बाँकी झ्यानझानीपट्टि जाँदाको बाटो पनि तपाईँलाई देखाउँछु। हेर्नुहोस्, हिँडिरहनु भएको छ जेठान साहब चाहिँ अगाडि।
ओहो, यहाँ त गाह्रो रहेछ यार।
यहाँदेखि एकदमै उकालो छ होइन बाटो। हाम्रो जेठान साहब चाहिँ बुढो मान्छे, सास फुल्न लागिहाल्यो होइन।
आउन यार बुढो।
अगाडि हिँडिरहनु भएको छ लखर लखर, म चाहिँ पछाडि छु। अबको केही समयपछि हामी चाहिँ झ्यानझानीको पुलमा पुग्छौँ। त्यहाँको दृश्य भने सबै भिडियोमा तपाईँहरूलाई कैद गरेर देखाउनेछु। Let's see. हामी चाहिँ झ्यानझानीको काठको पुलदेखि वारिपट्टि आइसकेका छौँ।
उकालो रहेछ यार,
अब पक्की पुल नजिकै पुग्दैछौँ। बाँकी पक्की पुल नजिकै पुगिसके पश्चात त्यहाँको दृश्यहरू पनि तपाईँलाई भिडियो सबै कैद गरेर देखाउनेछु। जो चाहिँ देखिराख्नु भएको छ अगाडिपट्टि चाहिँ पुल छ। यो चाहिँ ऊ पर पुल देखिराख्नु भएको छ यो। बाँकी त्यसको नजिक पुगिसके पश्चात सबै भिडियोहरू तपाईँलाई कैद गरेर देखाउनेछु। बाँकी भिडियोको अन्तिमसम्म जोडिएर बस्नु। फाइनली गाइज हामी चाहिँ झ्यानझानी खोलाको पक्की पुल नजिकै पुगिसक्यौँ। जो चाहिँ पुल तपाईँलाई देखाउँछु अगाडिपट्टि, वारिपट्टि छ, पारी जाँदैछौँ हामी चाहिँ। जेठान साहब चाहिँ यता अवलोकन गरिरहनु भएको छ पारिपट्टिको दृश्य।
आउनु पऱ्यो त।
तपाईँ देखिराख्नु भएको छ झ्यानझानी खोला पुल लेखेको छ, जुन पुलको लम्बाइ चाहिँ 61.50 मिटर छ। स्पान सङ्ख्या चाहिँ एक, स्पान सङ्ख्या भनेको पिल्लरको सङ्ख्या भनेको जुन चाहिँ। हामी चाहिँ केही अगाडि बढ्छौँ, अगाडिको दृश्य पनि तपाईँलाई देखाउँछु
डर लाग्दो रहेछ यार यो।
होइन। के भन्नुभयो?
यो तलतिर पुरा हेरेको डर लाग्छ क्या पुरानो। पुलकै पुल यार।
तपाईँ देखिराख्नु भएको छ यो चाहिँ झ्यानझानी खोलाको पक्की पुल हो। यसको जस्ट साइडमा उता चाहिँ झुलुङ्गे पुल छ, देखिराख्नु भएको यो चाहिँ पहिले चाहिँ यतापट्टि झुलुङ्गे पुल रहेछ साइडमा, यो चाहिँ पछि बनाइएको पक्की पुल रहेछ। पक्की पुलको दृश्य जुन देखिराख्नु भएको छ तपाईँ। यो पुलमा चाहिँ आज चाहिँ म दोस्रो पटक आउँदैछु। 8मा पढ्दा पिकनिक प्रोग्राम यहाँ तल भएको थियो, त्यति बेलामा आएको थिएँ। आज चाहिँ I think 12-13 वर्षपछि आउँदैछु म चाहिँ। यहाँ तलको दृश्य देखाउँछु। तल चाहिँ क्यामेरा जति जुम गरेर देखाउँदा पनि तलको दृश्य देखिँदैन, त्यति टाढा छ। जुन चाहिँ देखाउँछु हेर्नुहोस्।
यस्तो काम थियो यार मेरो तर हेर्न।
ओ my God, यति गहिरो छ हेर्नुहोस् न। ढुङ्गा देखाउन छ त्यहाँ तपाईँ देखिराख्नु भएको छ, यो चाहिँ तलको दृश्य हो।
बज्यैलाई भनौँ पहिला थियो तिमीलाई बर्थडे
यहाँदेखि पारिपट्टिको दृश्य हेर्नुहोस् कति सुन्दर छ। बिचमा नदीको दृश्य, उता चाहिँ झुलुङ्गे पुल। यो झुलुङ्गे पुल हुँदै हामी चाहिँ अलि यता आएका हौँ।
बज्यैलाई
ल भन के छ यतापट्टि सूर्य लागिरहेको छ, हेर्नुहोस् न सूर्यको दृश्य। यतापट्टि माथिपट्टि चाहिँ झ्यानझानी खोला छ, झ्यानझानी खोला। यतापट्टि चाहिँ पुरानो झुलुङ्गे पुल पनि छ, जुन चाहिँ देखिराख्नु भएको छ। यो चाहिँ त्यसको नजिकै गएर देखाउँछु तपाईँलाई।
अगाडि जाउँ त। पुरानो झुले पुल हेर्नुहोस्।
आजभन्दा 12-13 वर्ष पहिले म चाहिँ यो झुलुङ्गे पुलमा आएको थिएँ। आज चाहिँ
गहिरा हेऱ्यो भने हातखुट्टा पहिल्यै कामिगयो।
यहाँ चाहिँ आजभोलि पक्की पुल बनेको छ, जुन चाहिँ देखिराख्नु भएको छ। 12-13 वर्ष पहिले चाहिँ
80-90
म 8मा पढ्दा चाहिँ यहाँ पिकनिक प्रोग्राम थियो, त्यतिखेर आएको थिएँ। यति गहिरो छ कि तल हेर्दा पनि हातखुट्टा काप्न थाल्छ, यति हेर्दा पनि तलको दृश्य राम्रोसँग देखिँदैन। कति गहिरो होला जेठान साहब तलको दृश्य?
80-90 मिटर छ यो।
तल होइन, एकदमै गहिरो छ, एकदमै गहिरो। तल यहाँ माथिदेखि ढुङ्गो तल फ्याँक्दा पनि माथि साउन्ड सुनिँदैन, यति गहिरो छ कि हेर्न डर लाग्छ होइन तलपट्टि, यति गहिरो छ कि जुन चाहिँ देखिराख्नु भएको छ।
हातखुट्टा कामिसक्यो यार।
क्यामेरा म जुम गरेर देखाउँछु। कति सुन्दर छ हेर्नु।
गाडी आइरहेको छ यार।
यहाँदेखि कोही यात्रुहरू पनि आइरहनु भएको छ। पारिपट्टि देखिराख्नु भएको छ नदीको सिनारी कति सुन्दर छ हेर्नुहोस् न। त्यहाँ एउटा झुलुङ्गे पुल छ, त्यो पुल पार गरेर हामी चाहिँ अहिले यता आएका हौँ। यो चाहिँ माथिपट्टि चाहिँ झ्यानझानी खोला।
अगाडि बढौँ कि हामी?
हामी चाहिँ केही अगाडि बढ्छौँ, बाँकी अगाडिपट्टिको दृश्य पनि तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। फाइनली गाइज, धेरै वर्षदेखि यो चाहिँ हेर्दै एउटा सपना जस्तै थियो। फाइनली गाइज, आज यो सपना पुरा भयो जस्तो फिल भइरहेको छ होइन जेठान साहब? गाउँमा आजभोलि प्रायः कोही मान्छे पनि हुनुहुन्न सायद। जेठान हुन्छ मेरो आजभोलि साथी, जेठानलाई मैले एज अ साथीको रूपमा सङ्गत गरिरहेको छु आजभोलि होइन। कोही हुनुहुन्न गाउँमा, हामी दुईजना मात्रै होला सायद होइन?
आज यस्तै जाने अवसर।
हिजो चाहिँ हामी चिप्ले गएका थियौँ उता घाटगाउँ र चिप्ले, आज चाहिँ उता चैतुराको झ्यानझानी
यहाँ अगाडि लाइटहरू पनि थिएनन् पहिला है यहाँ।
आएका छौँ। पहिला यहाँ चाहिँ इलेक्ट्रिसिटीको सुविधा थिएन, अहिले चाहिँ पहिला रोड पनि थिएन यति ठुलो, अहिले चाहिँ पछाडि चाहिँ हाइवे छ जुन देखिराख्नु भएको छ। यतापट्टि इलेक्ट्रिसिटीको पनि देखिराख्नु भएको छ खम्बाहरू, बिजुलीको खम्बाहरू जुन चाहिँ ठोकिएको छ अगाडिपट्टि। कति सुन्दर छ यहाँको दृश्य। यता झ्यानझानेदेखि हेर्दा गल्फाको दृश्य कति सुन्दर देखिन्छ, जुन चाहिँ म क्यामेरा तपाईँलाई जुम गरेर देखाउँछु, हेर्नुहोस् है। यो चाहिँ अघि हामी यही झुलुङ्गे पुल हुँदै यता आएका थियौँ। यहाँ चाहिँ पुरा गल्फा छ कि, हेर्नुहोस् न। हेर्नुहोस्, यो यस्तो यति ठुलो चट्टानलाई फोडेर यहाँ चाहिँ बाटो बनाइएको छ, जुन चाहिँ हाइवे देखिराख्नु भएको छ। पहिले चाहिँ यति ठुलो बाटो थिएन, आजभोलि चाहिँ हेर्नुहोस् न।
मान्छेले खनेको बाटो हो पहिला यो।
पहिले चाहिँ मान्छेले खनेर बनाइएको बाटो होइन?
यसमा मान्छेको यार धेरै चारजना आफ्नै मान्छे मऱ्यो त यो बाटोमा। यसमा आफ्नै मान्छेले दियो। यो बाटोमा धेरै लगानी छ यार।
तपाईँ देखिराख्नु भएको छ, यति ठुलो यो चट्टानलाई फोडेर यहाँ चाहिँ बाटो बनाइएको छ। यहाँ बाटो बनाउने क्रममा केही व्यक्तिहरूले यहाँ ज्यान पनि गुमाउनु भएको छ। धेरै मान्छेहरूको एकदम योगदान छ यो बाटो बनाउनुमा पनि होइन। जुन चाहिँ मान्छेहरूले पोसिबल सोचेका थिएनन् होइन, जुन चाहिँ पोसिबल हुन गयो, गऱ्यो भने सबै कुरा सम्भव छ। आजभोलि चाहिँ प्रशस्त मात्रामा यहाँ सवारी साधनहरू चलिरहन्छन्, जुन चाहिँ पहिले मान्छे हिँड्न पनि एकदम गाह्रो बाटो हो यो चाहिँ। आज चाहिँ यहाँ गाडीहरू गुडिरहन्छन् सधैँ। कति सुन्दर छ होइन यहाँको दृश्य। जुन चाहिँ देखिराख्नु भएको छ यो चाहिँ पुरा गल्फाको गाउँ। हेर्नुहोस् न कति सुन्दर छ यहाँको दृश्य। यता तलपट्टि चाहिँ तातापानी छ। गाइज, अहिले चाहिँ हामी चाहिँ यो बाटोको पहाड टुङ्गिन लागेको ठाउँमा हामी चाहिँ पुग्दैछौँ, जुन चाहिँ देखिराख्नु भएको छ। पर परदेखि आज चाहिँ हामी हिँडेर आएका हौँ।
हेर्नुहोस् है, कति ठुलो पहाड छ, हेर्नुहोस् न पछाडिको दृश्य। यो बाटो बनाउने मान्छेलाई एकदम स्यालुट छ होइन, यति अप्ठ्यारो छ हेर्नुहोस् न।
यो बाटोले धेरैजना ज्यान गुमाए यो बाटोको दुःख।
होइन, खै यता हेरेर भन, के भन्नुभएको?
यो बाटोमा हाम्रै मान्छेहरूले धेरैले ज्यान गुमाएछन् यसमा। दुःखद घटना भयो।
आजभन्दा करिब करिब कति वर्ष पहिले?
भयो 2072 भन्यो भने भइहाल्यो, 11-12 वर्ष पहिला कुरो हो यो। दुःखद घटना हुन पुग्यो। यसको लागि नेताहरूले पहिल्यै सोधिदिनु पर्ने कि यसमा अलिकति मान्छे घटना हुन्थेन, बाँच्थे। त्यति बेला मान्छेले खनेर बनाएको बाटो यो। फेरि यहाँ पछि जेसिबी टेन्डर पऱ्यो, जेसिबी लगायो। अहिले बल्ल यहाँ गाडी मोटर चलिरहेछन्, घाटगाउँसम्म जोडिआयो। ठिक छ, खुसी लाग्छ, विकास हुँदैछ। यहाँ अब घाँस ल्याएर आइरहेन।
जुन चाहिँ देखिराख्नु भएको छ पछाडि केही व्यक्तिहरू घाँस लिएर आइरहनु भएको छ। घाटगाउँदेखि पनि मान्छेहरू यहाँ आउने गर्नुहुन्छ प्रायः घाँस काट्नको निमित्त। यो बाटो चाहिँ डाइरेक्ट घाटगाउँ जोडिन्छ। जुन चाहिँ यो बाटो बनाउनुमा धेरै मान्छेको ठुलो योगदान छ। केही वर्ष पहिले, धेरै वर्ष पहिले, केही वर्ष होइन धेरै, आठ करिब करिब आजभन्दा 10-11 वर्ष पहिले, सायद 10 वर्ष पहिले यो बाटो बनाउँदाखेरि धेरै व्यक्तिले ज्यान गुमाउनु भएको छ। धेरै मान्छेको योगदान छ यो बाटो बनाउनुमा। जुन चाहिँ हेर्नुहोस् न पहाड कति ठुलो छ। सायद पहिले बनाउनु भएको भए यति व्यक्तिहरूले सायद ज्यान गुमाउनु पर्दैन थियो। जुन चाहिँ देखिराख्नु भएको छ कति ठुलो छ यहाँ पहाड, हेर्नुहोस्। बाबरे बाब, यत्रो चट्टानलाई फोडेर यहाँ चाहिँ बाटो बनाइएको छ। यहाँ गरेपछि केही पनि असम्भव छैन, जुन चाहिँ सबै चिज सम्भव छ। जुन चाहिँ देखिराख्नु भएको छ त्यसको चाहिँ यो पर्फेक्ट उदाहरण हो जुन देखिराख्नु भएको छ। आजभोलि चाहिँ यहाँ सवारी साधनहरू प्रशस्त मात्रामा चलिरहन्छन्। जुन चाहिँ पहिले मान्छे हिँड्न पनि एकदम मुस्किल मुस्किल हिँड्नु पर्थ्यो, मान्छेले खनेर बनाएको थियो। जुन चाहिँ पहिले चाहिँ मान्छेले खनेर बनाएको थियो, मान्छे हिँड्न नि एकदम मुस्किल मुस्किल हुन्थ्यो। अहिले चाहिँ सवारी साधनहरू चल्छन् प्रशस्त मात्रामा यो बाटोमा। यो बाटोमा हामी चाहिँ केही तलपट्टि पुग्दैछौँ। बाँकी कहाँ कहाँ जानेछौँ सबै दृश्यहरू भिडियोमा कैद गरेर देखाउनेछ। बाँकी भिडियोको अन्तिमसम्म जोडेर बस्नु होला। फाइनली गाइज, आज चाहिँ यो गल्फा र चैतुरा जोड्ने झुलुङ्गे पुल हेरेर पनि उता के भन्छ यो झ्यानझ्याने खोलाको पुल हेरेर पनि सकाएर पनि हामी चाहिँ यो चैतुरा गल्फा जोड्ने पुलमा पुगिसकेका छौँ, घरतिर फर्किँदैछौँ। र आजको अवलोकन चाहिँ एकदमै बवाल भयो होइन, एकदमै अविस्मरणीय भयो। I hope आजको मुमेन्ट चाहिँ एकदमै अनफर्गेटेबल हुनेछ। आजको मुमेन्टलाई एकदमै इन्जोय गरियो होइन जेठान सर? Let's चाहिँ आज आशा छ यो भिडियो तपाईँलाई जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहुनेछ भने एकदमै अपेक्षाकृत आशा रहेको छु। यदि भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much and love you so much सबैजनालाई।